पोख्रेबोङ बजारस्थित सार्वजनिक मन्दिरमा महिनाव्यापी शिव पूजा आजदेखि प्रारम्भ भयो। विशेष सावन महिनालाई केन्द्र गरेर आयोजना गरिएको यस अनुष्ठानको समापन आगामी भदौरे पूर्णिमा अर्थात रक्षाबन्धनको दिन हुने पण्डित मोहन अधिकारीले बताए।
देव महापति सद्गुरु वन्दे जगत कारणम वन्दे पन्नकभूषणं गदरं वन्दे पशूनां पतिं वन्दे सूर्य शशाङ्क वन्दे नयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्त श्रयञ्च व्रतं वन्दे शिवं शङ्करम। पोख्रेबुङ सार्वजनिक मन्दिरमा अहिले आजको दिनदेखि एक महिनाको श्री शिव पूजनको कार्यक्रम भइरहेछ। भक्तजनहरू बिहानदेखि यहाँ आउनु र जानु चलिरहेको छ र यसको विशेषता आजको दिनदेखि तीनजना देवताको चार चार महिनाको पालो हुँदाखेरि आजदेखि शिवजीको पालो परेको हुनाले आज शिवजीलाई जल चढाइन्छ। नम्बर 1 कुरा। अर्को कुरो, यो हामीले अरूको र नेपालीको भिन्न भिन्नै हुन्छ भन्ने भावना जुन छ त्यो चाहिँ अज्ञानताको कारणले मात्रै भनेको, त्यो होइन। सूर्य मानेन र चन्द्र मानेन हुन्छ दुईटा हिसाब। यो नेपालले विशेष 1 गते मानेर तारिकको रूपमा लिन्छ र यहाँ चाहिँ यो चाड चाहिँ यो तारिक र गतेले हुँदैन, यो चाड चाहिँ तिथिको हिसाबले हुनाले श्रावण कृष्ण पक्ष प्रतिपदा परिपूर्णदेखि एक महिना अविराम गतिले चलेर अनि रक्षाबन्धनको दिनमा यो पूर्ण हुन्छ। र अब मन्दिरमा प्राय प्राय आउँदाखेरि हामीले पहेँलो ड्रेस सेतो ड्रेस लगाएर आएको देख्छौँ। यो चाहिँ हाम्रो राजनीतिमा पनि आफ्नो कर्म कस्तो छ त्यस्तै ड्रेस हुन्छ। बाहिर पहेँलो बस पनि तपाईँले कुदेको देख्नुहुन्छ नानीहरू बसेर, र भक्तजनले पनि पहेँलो लुगा लगाएर आएको हुन्छन्। त्यसमा के विशेषता छ भने पहेँलो लुगा लगाउनेले बाहिर मात्रै होइन भित्रदेखि भक्ति गर्नुपर्दछ। यसमा बाहिरी आक्रमणबाट हामी सुरक्षित हुन्छौँ। जस्तै पहेँलो बसलाई कुनै लडाइँ भएको जग्गामा पहेँलो बस कुद्यो भने त्यो बालकहरू चढेकोलाई त्यहाँ देशभरिकोले उसलाई एटेक गर्न पाउँदैन। त्यसरी साधु सन्त ब्राह्मण पहेँलो लुगा लाएर मन्दिर जानेलाई पनि सबैले ठाउँ छोडिदिन्छन् भन्दै म आजको दुई शब्दलाई यतिमै।